आदरणीय दर्शक महानुभावहरू नमस्कार। कुशल भुर्तेलको उत्कृष्ट अर्धशतक र गुल्शन झाको शानदार बलिङमा नेपालले पपुवा न्युगिनीमाथि ४ विकेटको जित निकालेको छ। आइसिसी विश्वकप लिग–२ त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत सोमबार युएईमा सम्पन्न खेलमा पिएनजीले दिएको २०४ रनको मध्यम लक्ष्य नेपालले ४५.२ ओभरमा पूरा गरेको छ। नेपालको जितमा ओपनर कुशल भुर्तेलले उत्कृष्ट अर्धशतकीय इनिङ्स खेलेका थिए। उनले ५ चौकाको मद्दतमा ५६ रनको योगदान दिएका थिए। त्यस्तै अर्का ओपनर आसिफ शेखले ४४ रनको महत्त्वपूर्ण योगदान दिएका थिए। नेपालको ब्याटिङतर्फ कप्तान रोहित पौडेल २०, आरिफ शेख ३३ र ज्ञानेन्द्र मल्लले ४ रनको योगदान दिँदा कुशल मल्ल १२ र सोमपाल कामी ५ रनमा अभिजित रहेका थिए। यसअघि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले निर्धारित ५० ओभरमा ९ विकेट गुमाउँदै २०३ रन बनाएको थियो। पपुवा न्युगिनीका लागि मध्यक्रमका ब्याटर चात सोपले ५३ बलमा २ चौकासहित ३६ रनको योगदान दिएका थिए। नर्म भानुवाले २५ रन जोड्दै आउट भएका थिए। बलिङतर्फ नेपालका गुल्शन झाले ९ ओभरमा २८ रन खर्चेर ३ विकेट प्राप्त गरे। कुशल मल्लले ७ ओभरमा ४२ रन खर्चेर २ विकेट प्राप्त गरेका थिए। करण केसीले ९ ओभरमा २ मेडनसहित ३० रन खर्चेर १ विकेट प्राप्त गरे। सोमपाल कामीले ६ ओभरमा १ मेडनसहित १७ रन खर्चेर १ विकेट प्राप्त गरेका थिए। प्रतेश जीसीले ६ ओभरमा ३७ रन खर्चेर १ विकेट प्राप्त गरेका थिए। सोझै विश्वकप छनौटमा स्थान बनाउने उद्देश्यले युएई पुगेको नेपाली टोलीलाई प्राप्त यो जितले आगामी यात्रा अझ सहज भएको छ।